नमस्ते भाइ बहिनीहरू, हामी इपिएस टपिक अन्तर्गत अभ्यास गर्ने क्रममा आज च्याप्टर 17 कै भाग 3 मा छौँ। हामीले च्याप्टर 17 को भाग 1 मा, भाग 2 मा विभिन्न किसिमका ख्वानगी अम्ननगत, फान्देमाल साथै फिनगान अनि मुअसे थ्यान इयागी पढ्यौँ भने आज बाँकी रहेको मुअसे थ्यान इयागी अनि थुत्की यन्सुप अनि मिचुल छिनबुबुन यी आदि कुराहरू अभ्यास गर्नेछौँ। र राम्रोसँग सुन्नुहोस् र परीक्षामा आएका क्वेसनहरू हुन् र कुनै आउने सम्भावना बोकेका क्वेसनहरू हुन्। ओके, आज 2083 साल भदौ महिनाको 9 गते भाग 3। यसरी पढाउने क्रममा च्याप्टर 17 मात्र होइन कि 17 को 1, 2, 3 यसरी पढाइँदैछ। राम्रोसँग बुझ्नुहोला। हिजो हामीले मुअसे थ्यान इयागी यो क्वेसन नम्बर 9 सम्म पढेका थियौँ। आज क्वेसन नम्बर 10 बाट पढौँ। 10 मा 여행 비용을 줄이려면 여러 사람이 함께 여행하는 것이 좋습니다. भ्रमण खर्च घटाउने हो भने धेरै मान्छेहरू जम्मा भएर भेला भएर भ्रमण गर्न चाहिँ राम्रो हुन्छ। 여러 사람이 함께 관광하기 때문에 धेरै मान्छे सामूहिक रूपमा भ्रमण गर्ने भएकोले गर्दा 자신이 가고 싶은 곳만 갈 수는 없지만 आफू जान चाहेको ठाउँमा, आफू मात्र जान चाहेको ठाउँमा जान नसकेता, जान नपाए तापनि 유명한 관광지를 भनेको प्रसिद्ध पर्यटक स्थलहरू 구경할 수 있습니다 भनेको भ्रमण गर्न सकिन्छ। 1 개인 여행, 2 당일 여행, 3 단체 여행, 4 출장 여행। एन्सर कति नम्बर हो? यस, एन्सर हो 3। 단체 여행 भनेको सामूहिक भ्रमण। सामूहिक भ्रमण भनेको समूहमा गरिने भ्रमण हो भने खर्च थोरै लाग्छ र यो भ्रमणमा अलिकति बेफाइदा भनेको आफू मात्र जान चाहेको ठाउँमा जान सकिँदैन, तर प्रसिद्ध ठाउँहरू के हो त सँगै एकै साथमा के हो त जान सकिन्छ। 개인 여행 व्यक्तिगत भ्रमण, 당일 여행 एक दिने भ्रमण बिहान गएर बेलुका आउने, 출장 여행 भनेको व्यापारिक भ्रमण। क्वेसन नम्बर 11। 한국에는 कोरियामा ख्यङजु 제주도, ख्यङजु भन्ने ठाउँ अनि 제주도 भन्ने टापु अनि सौल कोरियाको राजधानी, 강원도 कोरियाको पहाडी भूभाग, 같은 जस्ता 유명한 여행지가 많습니다. प्रसिद्ध पर्यटक स्थलहरू धेरै छन्। अब हरेक ठाउँको विशेषताको कुरा गर्दाखेरि ख्यङजुएस는 ख्यङजुमा गयो भने, जो कोही घुम्न गयो भने 옛날 생활 방식을 भनेको प्राचीन समयमा एउटा जीवनयापन गर्ने तरिकाको अवलोकन गर्न सक्छौँ। 강원도에서는 강원도मा गयो भने 산과 पहाड अनि 바다를 समुद्रहरू हेर्न सक्छौँ। अनि 제주도는 भनेको 제주도 चाहिँ 아름다운 경치를 सुन्दर दृश्यहरू अनि 서울은 सौल चाहिँ 옛날과 प्राचीन पुराना अनि 현대 기술이 भनेको आधुनिक प्रविधिद्वारा 결합된 भनेको यो संयुक्त उमा 다양한 모습을 भनेको विभिन्न प्रकारका शैली, दृश्य अनि चलनहरू चाहिँ 볼 수 있습니다 भनेको देख्न हेर्न यहाँ सकिन्छ। अब हामीले यहाँ ठाउँ अनि ठाउँको विशेषताहरू पढ्यौँ। अब यो भ्रमणमा गएर यी कुराहरूले के अर्थ दिन्छ भन्दाखेरि 1 한국의 수도, 2 한국의 문화, 3 한국의 여행지, 4 한국의 역사। आन्सर कुन हो? धेरै बिगार्नुहुन्छ है यस्तो पाठहरू। यस एन्सर हो 한국의 여행지, कोरियाको भ्रमणयुक्त क्षेत्र, भ्रमण गर्ने क्षेत्रहरू अथवा पर्यटक स्थल। 1 한국의 수도 कोरियाको राजधानी, 한국의 문화 कोरियाको संस्कृति, 4 한국의 역사 कोरियाको इतिहास। क्वेसन नम्बर 12। 외국인 인력지원 센터는 विदेशी सहयोगी केन्द्र चाहिँ विदेशी सहयोगी केन्द्रबाट चाहिँ 8월 1일부터 आठौँ महिनाको 1 तारिकबाट 3일까지 3 तारिकसम्म 단체 여행을 합니다 भनेको सामूहिक भ्रमण गराउने भएको छ। 참가 희망 희망자는 सहभागी हुन चाहने व्यक्तिहरूले 7월 सातौं महिनाको 25일까지 25 गतेसम्म 센터에 센터मा 등록하고 भनेको दर्ता गरेर 신분증을 지참해 주세요 भनेको आइडी कार्ड चाहिँ के हो त दिनुहोला। बसवा 식사는 बस अनि खानेकुरा चाहिँ 본인 부담 भनेको स्वयं आफैले बेहोर्नु पर्ने छ भने पर्यटकहरू भ्रमणकर्ताले बेहोर्नु पर्ने हुन्छ भने 식사는 무료 제공합니다। यहाँ एउटै भएछ है, खान्सिक लेखौँ। खान्सिकुन भनेको खाजा चाहिँ के हो त 무료를 제공합니다 भनेको निशुल्कमा उपलब्ध गराइनेछ। यो के बारे गरिएको कुरा हो भन्दा अब हेरौँ। 1 여행 교통, 2 여행 비용, 3 여행 장소, 4 여행 안내। आन्सर कति नम्बर भन्नुहोस् त? एन्सर हो 4 여행 안내 भनेको भ्रमणको जानकारी। 여행 교통 भ्रमणमा प्रयोग गरिने यातायात, 여행 비용 भ्रमण खर्च, 여행 장소 भ्रमण गर्ने ठाउँ। एन्सर हो 4। क्वेसन नम्बर 13। कोरियामा कोरियाको ठाउँ अनुसार विभिन्न किसिमका विशेषित क्षेत्रहरू छन् भने ती त्यस्ता विशेषित क्षेत्रहरूमा आधुनिक कुराहरूले भरिपूर्ण भएको अनि प्राचीन कुराहरूले पनि भरिपूर्ण भएको, साथै कुनै ठाउँहरू चाहिँ दुवै कुरा प्राचीन अनि नयाँ कुराहरूले भरिपूर्ण भएको एकदमै प्रख्यात स्थलहरू छन्। ती त्यस्ता ठाउँहरूमध्ये आज हामी मिन्सोक छोनको बारे पढ्छौँ। मिन्सोक छोनुन भनेको मिन्सोक छोन चाहिँ छन्थोङ खाओ परम्परागत घर, उइसाङ पोसाक, खोङे दोङुल छियमहाल सिन भनेको यस्ता विभिन्न सांस्कृतिक कुराहरू चाहिँ के हो त अवलोकन गर्न सकिन्छ, स्वयं आफूले अनुभव गर्न सकिने ठाउँ हो भने। 한국의 옛 भनेको 옛날 생활과 भनेको जीवनयापन जिउने तरिका र 문화를 이해하는데 भनेको सांस्कृतिक कुराहरू बुझ्नको लागि 도움을 줍니다 यहाँबाट के हो त सहयोग मिल्छ। मिन्सोकछोन भनेको एउटा प्राचीन घरहरू भएको अनि प्राचीन पोसाकहरू लगाउन सकिने अनि विभिन्न किसिमका प्राचीन संस्कार र संस्कृतिहरू स्वयं व्यक्तिले अनुभव गर्न सक्ने एउटा प्रसिद्ध ठाउँ हो भने कोरियन मान्छेले प्राचीन जीवनहरू कसरी बिताउने गर्थे र प्राचीन संस्कार र संस्कृतिहरू के कस्ता थिए भन्ने कुराहरू बुझ्नको लागि त यो ठाउँबाट सहयोग मिल्नेछ। के बारे गरिएको कुरा हो? 민속촌의 생활, 민속촌의 교통, 민속촌의 특징, 민속촌의 위치। एन्सर कुन हो? यस, एन्सर कति अरे? एन्सर हो 3। मिन्सोकछोने 특징 भनेको मिन्सोकछोनको विशेषता। मिन्सोकछोनको जीवनयापन होइन, मिन्सोकछोने 교통 मिन्सोकछोनको यातायात, मिन्सोकछोने 위치 भनेको मिन्सोकछोनको लोकेसन। एन्सर कति? 3। अब हामी थुत्की 연습 गरौँ। थुत्की 연습मा म तपाईहरुलाई क्वेसन सोध्छु अनि क्वेसन पनि सुन्ने अनि थुत्की पनि अप्सन चारवटा भन्छु, एन्सर कुन मिल्छ त्यो लाउने, त्यसरी जानुपर्छ। जस्तै राजु씨 이번 휴가 때 어디로 갈까요? राजु씨 이번 휴가 때 어디로 갈까요? सुन्ने। L 해수욕장이 어때요? 2. 휴가가 길어요. 3. 네, 휴가 때 같이 가요. 4. 휴가 때 고향에 갈 거예요. 정답은 कति नम्बर? चारवटा अप्सन सुन्नुभयो। यस, एन्सर हो 1। राजुजी यो बिदामा कता जाने होला, कता जाउँ भन्दैछ। एन्सर यो मिल्यो, सामुद्रिक किनारामा जाँदा कस्तो हुन्छ भनेर यसरी भन्दैछ। क्वेसन नम्बर 2। राजु씨 바빠요? 1. 왜요? 무슨 일이 있어요? 네, 바빴어요. 3. 네, 바쁘면 돼요.
4. 네, 바쁠 거예요. 정답은 भन्नुहोस्। 예, 정답은 1번입니다. राजु씨 바빠요? राजु व्यस्त हुनुहुन्छ। एन्सर 왜요? किन र? 무슨 일 있어요? केही काम छ र? केही काम गर्नुपर्ने हो र? यस्तो अर्थमा लगाइन्छ। 3. राजु씨 어디 가세요? 1. 네, 송금하려고요. 네, 일이 많아요. 네, 같이 가요. 네, 먼저 갈게요. एन्सर कति नम्बर? 네, एन्सर हो 1. 네, 송금하려고요. हजुर, म पैसा पठाउन हिँडेको भनेर यसरी भन्दैछ। क्वेसन नम्बर 4. 저기요, 여기에서 부산이 멀어요? 1. 그럼요, 버스로 가요. 2. 그럼요, 부산이 가까워요. 3. 그럼요, 기차로 4시간이 걸려요. 4. 그럼요, 부산이 좋아요. 정답은? 네, 정답은 3 नम्बर 3번입니다. 그럼요, 기차로 4시간 걸려요. ट्रेनबाट 4 घण्टा लाग्छ। अब अर्को छ 다음 중 밑줄 친 부분이 맞는 것을 고르십시오. मैले तपाईहरुलाई क्लासमा पढाएको छु है भाइ बहिनीहरू। तपाईहरु चाहिँ एउटा अन्डरलाइन मात्रै हेरेर वाक्य यो को गलत छ सही छ भनेर के अरे पढ्नुहुन्छ। त्योभन्दा छिटो र बुझ्ने तरिका चाहिँ यो लामो वाक्यमा कुन कुन पार्टिकलहरू सबै ठाउँमा ठिक छ छैन त्यसरी पढ्ने गर्नुभयो भने छिटो बुझ्नुहुन्छ। हामीले विशेष ध्यान दिनुपर्ने कुराहरू सब्जेक्ट पार्टिकल, अब्जेक्ट पार्टिकल अनि कन्जक्सन अनि यो त अन्तिममा क्रियापद र अनि अर्को नाउनसँग भर्ब ठिक प्रयोग गरिएको छ छैन त्यो कुराहरू हेर्ने। अब जस्तै यहाँ चारै खालको छ, लगभग पाँचै खालको तपाईँले भने जस्तै। अब हेर्नुहोस् त उन्नुन, वाग्वा, इगा यो सबै आउँछ नि होइन। रो उरो, रो र उरोको नियम जान्नु पर्यो, इन नुन र उनको जान्नु पर्यो, उल र रुलको, इ र गाको, अनि क्रियापद बनाउँदा टेन्सहरू ठिक छ छैन, खराब राम्रोसँग जोडिएको छ छैन, त्यो कुरा त पत्ता लगाउने हो नि। जस्तै उदाहरण हेर्नुहोस् त वाक्यमा मैले सबैलाई अन्डरलाइन दिएको छु, सबै छान्ने। जस्तै छनुन उन र नुन पार्टिकल, छिङ्गुवा वा र ग्वा, खाच्छी भनेको एडजेक्टिभ हो, पुसानुरो रो र उरो, अन्त्यमा खायो क्रियापद ठिक छ छैन यो हेर्ने भने। छनुन छिङ्गुवा खाच्छी पुसान, यहाँ गल्ती भेटियो हेर्नुहोस् त, यो मिलेन। 2 छनु नुना ग्वा, यहाँ गल्ती भेटियो, नुना वा हुन्थ्यो। खाच्छी सम्यु खोङजाङे, यहाँ पनि गल्ती भेटियो, खोङजाङे स हुन्छ, इरेयो, 2 पनि गल्ती। छनुन मेल बसुरो, यहाँसम्म ठिक छ। चुलगुन हायो, चुलगुन हेयो हुनुपर्ने, यो पनि गल्ती। 4 छनुन मेल आछिमुल सा मगयो, म चाहिँ बिहानको हरेक बिहानको खाना किनेर खान्छु। एन्सर कुन हो त? 4। यो सबै ठिक छ। मैले किन ठिक भने राम्रोसँग हेर्ने। 2। अब अलिकति बुझ्नु भने नाल्सीगा थवस याल्बुन ओसुल सिनसयो, यो नाउनमा भर्ब प्रयोग रहेछ, ओ सिन्दा हुन्छ हुँदैन, त्यसो भने के भयो? गल्ती भयो। 2 छागबी उयमेस आन्जनवारुल सिनसयो, छागबी उयमेस आन्जन सबै ठिक छ, यस ठिक छ। यो एन्सर हो कति त? 2। नुनी नापास आङ्ग्यङुल इबसयो हुँदैन, मरिगा खिरस मोजारुल इबसयो हुँदैन। एन्सर कति? 2। क्वेसन नम्बर 3 छिबी खाक्का, यहाँ गल्ती भेटिहाल्यो, खाक्का वस हुन्थ्यो। 2 मा नाल्सीगा छुवस छम्फरुल इबसयो, नाल्सीगा छुवस छम्फरु, यस यो ठिक रहेछ। अब तल्लो किन इरी अर्यवास हुन, अर्यवस हुन्छ। छिङ्गुगा थोवस हुन, थोवास, मैले ग्रामर पढाएको छु नि थोप्ता र खोप्तामा के प्रयोग हुन्छ भनेर। त्यसैले 3 को एन्सर कति? 2।